सम्पूर्णमा नमस्कार। कक्षा 12 को बोर्ड इक्जामको तयारी गरिरहनु भएको सम्पूर्ण विद्यार्थीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। अबको करिब एक महिना केही इम्पोर्टेन्ट तपाईहरुलाई केही सहयोग होस् भन्ने हिसाबले मैले भिडियो ल्याउन थालेको छु र यसमा हामी आज चाहिँ छलफल गर्नेछौँ न्युमेरिकल च्याप्टर र थ्योरी च्याप्टरको लागि कुन कुन इम्पोर्टेन्ट छ, धेरै चान्स कुन च्याप्टरबाट छ भन्ने कुरामा छलफल गर्छौँ। न्युमेरिकल च्याप्टरबाट लगभग लगभग 75 मार्क्समा 19 देखि 20 मार्क्ससम्म न्युमेरिकल च्याप्टर न्युमेरिकल क्वेसनहरू आउँछ र बाँकी रहेको मार्क्स चाहिँ थ्योरी सोधिरहेको हुन्छ। फर्स्टमा चाहिँ च्याप्टर सेकेन्डबाटै कहिलेकाहीँ 1 मार्कमा र प्रायः चाहिँ 5 मार्क्समै सोधिरहेको हुन्छ क्वेसन। अब यसमा एआर, एमआर, टिआर निकाल्न सोधिरहेको हुन्छ। च्याप्टर थर्ड कस्ट कर्भबाट पनि टिबिसी, एसी, एबिसीहरू सोधिरहेको हुन्छ। इम्पोर्टेन्ट छ त्यो थर्ड च्याप्टर पनि इम्पोर्टेन्ट नै छ। अनि थर्ड च्याप्टरको सोधेन भने कहिलेकाहीँ फोर्थ च्याप्टरबाट पनि सोधिदिन्छ। त्यही 8 मार्क्सको चाहिँ हाई चान्स छ थर्ड च्याप्टरबाट। सेकेन्ड च्याप्टरबाट 5 मार्क्सको लागि चाहिँ अलिकति बढी तयारी गर्नुपर्ने हुन्छ। त्यसपछि च्याप्टर 15बाट प्राय 1 मार्कमा अनि त्यसपछि 5 मार्क्समा सोध्छ, तर अप्सनमा सोध्छ। 1 मार्कमा सोध्यो भने चाहिँ हामीले 15 च्याप्टरबाटै गर्नुपर्छ, किनकि अरू हुँदैन 1 मार्कमा। अनि 5 मार्क्समा चाहिँ गर्ने हो भने अब जस्तै स्ट्यान्डर्ड डेभिएसनवाला धेरै हाई चान्स छ, अनि त्यो भएन भने पनि इन्डेक्स च्याप्टरबाट त्यो आएन भने तपाईहरुलाई इन्डेक्स च्याप्टरबाट यहाँनिर दुईटा फर्मुला, पासेको फर्मुला र लेस्पियरको फर्मुला हालेर पनि 16 च्याप्टर सजिलै हामी बनाउन सक्छौँ। टोटल 19 देखि 20 मार्कको हुन्छ प्र्याक्टिकल। अब थ्योरी च्याप्टरहरूको लागि चाहिँ बाँकी रहेका च्याप्टर 1 भयो, 1 मार्कबाट 6 मार्कको सोध्छ। 1 च्याप्टरबाट 6 मार्क्सकोमा 1 मार्क एउटा सियोर हो, अनि त्यसपछि 5 मार्क्समा सोध्छ। 5 मार्क्समा पनि च्याप्टर 1बाट अरमा सोध्छ, इकोनोमीको टाइप्सहरू सोध्छ अथवा त्यो बाहेक अरू कन्टेन्टहरू सोधिरहेको हुन्छ। च्याप्टर 2बाट भर्सक न्युमेरिकलै सोधिरहेको हुन्छ, अनि त्यसपछि यदि न्युमेरिकलमा 1 मार्क यसो थपेर थ्योरी पनि सोधिन सक्छ। च्याप्टर थर्डबाट आयो भने 8 मार्क्सको न्युमेरिकलै हाई चान्स छ र त्यो 8 मार्क्समा अब 2-3 5 मार्क्सको टेबलहरू सोधेर अथवा न्युमेरिकल सोधेर 2-3 मार्कको चाहिँ थ्योरी सब्जेक्टहरू सोधिरहेको हुन्छ। च्याप्टर 4बाट चाहिँ लगभग लगभग 1 मार्कमा पनि सोध्छ, 5 मार्क्समा पनि सोध्छ, 8 मार्क्समा पनि सोध्न सक्छ। यसको चाहिँ हाई पोसिबिलिटी चाहिँ 5 मार्क्सकै छ र 8 मार्क्सको लागि पनि छ। च्याप्टर 5बाट price determination of factors of प्रोडक्सनबाट लगभग 1 मार्कको सियोरै हो, अनि 5 मार्क्सको लगभग सियोरै छ च्याप्टर 5बाट पनि। अनि च्याप्टर 6बाट चाहिँ 1 मार्कमा सोध्छ, 5 मार्क्समा सोध्छ र 8 मार्क्समा सोध्छ। अनि यसमा पनि बढी कमर्सियल ब्याङ्कको फङ्सन अनि सेन्ट्रल ब्याङ्कको फङ्सनहरू यसमा सोधिरहेको हुन्छ। च्याप्टर 7मा गभर्मेन्ट फाइनेन्स भन्ने च्याप्टरबाट सोध्छ। यहाँबाट चाहिँ अलिकति बढी चान्स चाहिँ 8 मार्क्सको लागि छ, अलिकति तयारी गर्नुपर्छ 7 च्याप्टरबाट। 8 च्याप्टरबाट चाहिँ अब 1मा पनि हुनसक्छ, 1 मार्कमा, 5 मार्क्समा र 8 मार्क्समा पनि हुनसक्छ। च्याप्टर 9बाट चाहिँ अब poverty, inequality, unemployment and human resources. अब यहाँ चाहिँ यस्तो छ, कजेस सोध्यो भने पोभर्टीको, इनइक्वालिटी, अनइम्प्लोइमेन्टको कजेस लगभग लगभग सबै सेमै छ, अनि सोल्युसन पनि सेमै छ। धेरै याद गर्नु पर्दैन यो च्याप्टरलाई। जे होस् तपाईँले एउटाको कजेस र सोल्युसन थाहा पाउनुभयो भने प्रायः जुन सोधे पनि तपाईँले गर्न सक्नुहुन्छ। च्याप्टर 10बाट चाहिँ foreign trade and foreign employment भन्ने च्याप्टर छ। अनि यसमा चाहिँ अब अरमा सोध्छ, प्रायः 8 मार्क्समै सोधे हुन्छ। 8 मार्क्समा सोध्यो भने अप्सनमा आउँछ। च्याप्टर 11बाट 1 र 5 मार्क्सको लागि तयारी गर्दै गर्नुहोला। च्याप्टर 12बाट चाहिँ अब यस्तो छ, 1 मार्कको चाहिँ सियोरै छ च्याप्टर 12बाट, अनि कहिलेकाहीँ 5 मार्क्सको 8 मार्क्समा सोधिदिन्छ, झुकाइदिन्छ। अब यसको लागि चाहिँ अलिकति बेसी नै तयारी गर्नुपर्छ। अलिकति गाह्रो च्याप्टर पनि यही नै जस्तो लाग्छ विद्यार्थीहरूको लागि। अनि च्याप्टर 13बाट ढुक्क भएर 1 मार्क्सको मात्र, 1 मार्कको मात्रै हेर्दा हुन्छ। अब डिफिनेसन हेर्ने कि दुईवटा लिमिटेसन हेर्दा पनि भयो, नत्र दुईवटा इम्पोर्टेन्सहरू हेर्दै गर्नु होला। च्याप्टर 14बाट डाटा कलेक्सनबाट 1 मार्क र 5 मार्क्सको लागि इम्पोर्टेन्ट छ। अब म च्याप्टर वाइज टोटल चाहिँ 55 देखि 56 मार्क्ससम्मको थ्योरी सोध्छ, अनि बाँकी चाहिँ प्र्याक्टिकल न्युमेरिकल सोध्यो। अब चाहिँ बिस्तारै म हरेक च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउने नै छु। सब्सक्राइब गर्दै गर्नुहोला च्यानल। धन्यवाद।